है त दाइ, ल छ रहेछ नि त।
हो, यस्तो छ आज।
बाढी आएको त रहेछ, हेर्नु न।
यत्रो बाढी आएको आमामामा।
बहिनीहरू दिदीहरू यता हेर्नुहोस् ल।
हाई गर्नु बहिनी।
दाइ मसरुम छ त्यही पसलकोमै।
के लाइनमै छ? बिप्लाटे इलाम बजार देखाउनु भएको।
आम्मामा देख्न सक्नुहुन्छ। धान लिएर आउँछु म, धानको बिउ भोलि, अनि खेताला पनि लिएर आउँछु अलिअलि, अनि यहाँ रोप्छु। देखाइदिने नि त मेरो घरमा बजार चाहिँ।
16 वर्ष अगाडि पढेको मेरो कलेज तपाईँहरूले हेर्न सक्नुहुन्छ कृपया।
यहाँ पढ्नुहुन्थ्यो
हेरिदिनु ल।
आज इक्जाम होइन के को?
इङ्ग्लिसको छ नि।
Hello everyone, welcome to my YouTube channel. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि मेरो भिडियोहरू आइराखेकै छ, हेरिदिनु होला। जे जस्तो भए पनि कमेन्टमा आफ्नो आफ्नो प्रतिक्रिया कमेन्टमा छोडिदिनु होला। अनि विशेष आजको भिडियो चाहिँ हाम्रो थोरै ट्राभलिङ अनि तपाईँको सानो यात्राको रूपमा हुनेछ भने तपाईँले के कसो भन्ने कुरा चाहिँ थम्बनेलमा देखेर थाहा भइसक्नुभयो होला है। जे भए पनि हेरिदिनु होला अनि अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यति भन्दै आजको भिडियोलाई स्टार्ट गरौँ है त।
ल है, हाम्रो यात्रा चाहिँ अब सुरु भयो। देख्न सक्नुहुन्छ, हामी निकै एक्साइटेड छु म चाहिँ, किनभने हाम्रो ट्राभलिङ यात्रा गर्नु चाहिँ मलाई एकदमै मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा छोडिदिनु होला। अनि मैले बनाइराखेको भिडियोहरू तपाईँले हेरिराख्नु भएको छ, के भन्न चाहन्छु भने त्यसमा के कस्तो लागिरहेछ, राम्रो नराम्रो सच्याउनु पर्ने केही छ भने कमेन्टमा भनिदिनु होला है त। कमेन्ट गर्न नभुल्नु होला।
निकाल्नु।
हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै बोजूसँग पुलमा आइपुगेको छौँ, दोभानमा। आज बोजूसँगको राइड ल है त। हामी ठ्याक्कै पुलमा छौँ। अब बोजूले पछाडि भ्लगिङ गर्नुहुन्छ है त।
वाउ, खोला कस्तो यत्रो बाढी आएको आमामामा।
बाढी आएको त रहेछ, हेर्नु न।
यत्रो बाढी आएको छ साँच्ची नै।
यहाँ पानी पलाउँदो रहेछ।
कस्तो राम्रो निस्किँदैछ यो। अरू त मलाई नै रहर लाग्न थाल्यो त नि अरू।
ल है साथीहरू, हामी चाहिँ यहाँ आइपुगेछौँ। मङ्गलबार पुग्नु लाग्यो। बाटो चाहिँ यस्तो छ, कसरी लाग्छ बाइकमा। कहाँबाट खोला छ मान्छेहरू?
बाटो यस्तो छ है लु आजको, आमामामा खराब रहेछ है। मङ्गलबारै पुग्न आँट्दा पो यस्तो भयो त। हो, यस्तो छ आज। निकाल्यो नातिले। म चाहिँ बिस्तारै हिँड्दै हिँड्दै जाँदैछु। ए, बाटो खराब रहेछ लु। उफ, गलिने पो रहेछ, बाटो बनाउँदै पो छ कि क्या हो। हिँड्नै पो नसकिने रहेछ त। बाटो बनाउँदैछ क्या हो। निकाल्नु मासतिर। राम्रो छ
त्यहाँदेखि आउँदा कस्तो गर्ने,
हो रहेछ।
त्यहाँ मान्छे चढ्यो भने फसिबस्छ। अनि
हो, बाटो नै त्यस्तो छ नि त नि। त्यतिकै राखौँ कि बन्द गरौँ
त्यतिकै राख्दैन, त्यो त काटेर राख्छु ल।
सामान? म नै गलेँ अनि।
म त गलेँ कुद्दै आएको, कहाँ बाइक सँगसँगै फस्छ भनेर म चाहिँ निकालेरै गरेको है, निकालेरै कुदाएको।
हेर्नुहोस् गाइस,
मजाले हेर्छ त यो मान्छेले, चिने क्या मलाई।
लगाइदिएको हो, चढिहाल्छ।
आमामामा, यहाँ त
बाटो।
आज मङ्गलबारे बजार पनि रहेछ। ठुलो भ्लगर आयो कि भनेर मलाई नमस्ते गर्न थाल्छ नि।
अब तपाईँले मलाई बिल्ला हानेको, बिल्ला हान्नु भएको कि के गर्नु भएको नि? त्यो त बिल्लै होला हो।
आज
तपाईँले पक्कै बिल्लै गर्नुभएको होला मलाई त। के यस्तो? ल खै अब हामी चाहिँ मङ्गलबारेबाट हिँडिसकेको छौँ, भिडियो हेर्दै गर्नु होला।
विद्यार्थीको चापमा चाप देखाउनु पर्छ होला आज। यहाँ आउँदैछ त नि यो त नि।
ओइ पढ्नु पर्दैन
यहाँ आऊ, तिमीलाई निकाल्छु म।
आफ्नो भ्लगमा इलाम गएको।
अन्त यसो हेर्छु बज्यूले नि भ्लग को भ्लग बनाउँदै आउँछ भन्छु नि।
मेरो भ्लगलाई हेर्दिनँ ल।
आज इक्जाम होइन के को?
इङ्ग्लिसको छ नि।
ल राम्रोसँग दे, भरेतिर भेटौँ ल।
कहाँ कुन स्कुलमा पढेछ?
हाम्रो यहीँ पढेको।
अनि ल राम्रो लेख्नु, पास गर्ने तरिकाले लेख्नु है।
ए भातखावामा?
ल।
उयो होइन, के पो उसको नाम?
ल बेस्ट अफ लक है तँलाई। युजन को को आयो उताबाट?
युजन। आमा,
समीर म युजर अनि उता निकै छ।
ए ल बेस्ट अफ लक, राम्रोसँग देऊ ल। म बजार देखाइदिनु नि त मेरो भ्लगमा बजार चाहिँ आजको
आजको बुधबारे बजार भनेर बजार यस्तो लाग्दो रहेछ हटिया होइन, हटिया मेला लाग्दो रहेछ आजको दिनमा चाहिँ, रमाइलो रहेछ।
तर पहिला जस्तो छैन नि, म सानो हिँडेर आउँदा कति
खै पहिला कस्तो थियो मलाई थाहा छैन पहिलाको त। म प्रायः बजार त आउँदिनँ यहाँ, मलाई थाहा नै त छैन।
म त सानोमा हिँड्दै आउँथेँ नि यहाँबाट त धेरै कुरो लाग्थ्यो, हराइन्थ्यो जस्तो लाग्थ्यो।
ल है, अब चाहिँ हिलोको यात्रा सुरु भयो। यो मङ्गलबारेदेखि नेपालटार जोड्ने सम्म चाहिँ बिचमा धेरै नै हिलोहरू रहेको रहेछन्। सो मैले यहाँ भिडियो पनि गर्दैछु, देख्न सक्नुहुन्छ हिलो चाहिँ लास्टै है।
बाटो त हेर्नु न। ल है त दाइ, ल हुन्छ, ओके दाइ। बाटो हेर्नु यस्तो छ, देख्न सक्नुहुन्छ। धान लिएर आउँछु म, धानको बिउ भोलि, अनि खेताला पनि लिएर आउँछु अलिअलि, अनि यहाँ रोप्छु।
यो कसको एरिया पर्यो भनिदेऊ न।
यो एरिया कसको होला कृपया कमेन्टमा भनिदिनु होला। आजको यात्रामा चाहिँ ल हिलोहरू यस्तो छ, बाटो त पुरै तपाईँको धान रोप्न लायक छ है। भेन पनि त मुस्किलले जाँदैछ, बनाइदिनु पर्यो बाटो, अरू हामी तपाईँलाई केही भन्दैनौँ। यो त सुविधाको नाममा त अनि यो त दुविधा भयो त, के भएको यस्तो। अब जाउँ होला, त्यो भेन पनि पर पुग्यो।
ल हाम्रो हिलोसँगैको यात्राहरू कस्तो तपाईँलाई लाग्यो, तपाईँको प्रतिक्रिया दिनु होला। विशेष चाहिँ हाम्रो हिलै हिलो छ नि, तपाईँको बाइक कुदाउनलाई पनि अलिक मुस्किल हुने है त। हिलोमा त फेरि चार चक्का चाहिँ मजाले जान्छ, बाइक चाहिँ फेरि समस्या क्या तपाईँको। मलाई चाहिँ अलिक समस्या लाग्यो है। फेरि बाइक पनि भने जस्तो हुँदैन, हिलोमा कुद्ने बाइक पनि पर्दैन है। बाटो चाहिँ निकै खराब भएर रहेको रहेछ। यसप्रति तपाईँहरू के भन्नुहुन्छ त्यो चाहिँ कमेन्टमा भन्नुहोला है त। ल यति गर्दै हामी लगभग लगभग इलामको नजिक आइपुगिसक्यौँ। हामी इलाम ठ्याक्कै हामी छिरिसक्यौँ भनौँ न, हामी बजारमा कुद्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, हेर्दै गर्नुहोला है त।
ओ नेपाल।
ल है गाइस, हामी चाहिँ अब इलाम आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ इलामको चोक चाहिँ यस्तो छ। ल है त, मलाई पनि परेवा चाहिँ खिच्न मन लागिरहेको थियो। आम्मामामा बाफ्रे, ए चारो लगाइदिएको रहेछ नि त।
चाहिँ अगाडि जानुहुँदैछ।
ल हामी चाहिँ इलामको लबडाँडा भन्ने ठाउँमा आइसकेको छौँ, किनभने हाम्रो समय चाहिँ लम्बिने भयो। अनि त्यही भएर हामी रोहित पनि ठ्याक्कै भेटियो हाम्रै गाउँको। तपाईँले देख्न सक्नुहुन्थ्यो, पहिला मैले एउटा भिडियोमा नि उहाँलाई एड गरेको थिएँ। सो हामी यो लबडाँडामा के के रहेछ नि त हेर्नेछौँ, देख्नेछौँ।
तपाईँहरू पनि आउनुहुन्छ भने इलाम आउनुभएको बेला चाहिँ नभुल्नु होला, लबडाँडा पनि छ तपाईँहरूको आँखामै होइन। म तपाईँलाई ठाउँहरू देखाउँछु।
ल फर्स्टमा रहेछ यो मूर्ति। यो मूर्तिको बारेमा मैले केही पढेँ पनि, मैले राम्रोसँग पढेर हो कि नपढेर, मलाई जहाँसम्म लाग्छ यो जङ्गबहादुर राणाको के भन्छ ज्वाइँ जस्तै लाग्यो। तपाईँहरूलाई थाहा छ भने कमेन्टमा भनिदिनु होला। ल है त।
ज्वाइँ रहेछ ज्वाइँ।
झारै त थिएन।
ल हामीले त्यो हात यस्तो बोक्न जाँदैछौँ, यस्तो भएको हातमा।
कस्तो छ अरे हात?
अहिले हेर्नु न थकाइ पर्नु त होइन भने यस्तो छ क्या।
ल देख्न सक्नुहुन्छ केही तस्बिरहरू राम्रो पनि आयो। मैले यहाँ चाहिँ भिडियो गरिनँ, त्यो जति मैले देखाएको थिएँ त्यति मात्र छ, खासै धेरै पनि छैन। ल केही इन्ट्रेस्टिङ कुरा तपाईँलाई देखाउनु चाहेँ। तपाईँलाई फोटो खिच्नु पऱ्यो भने यहाँ सम्पर्क नम्बर छोडिदिएको रहेछ, ल हेर्दै गर्नु होला।
यस्तो चाहिँ मैले फर्स्ट टाइम देख्दैछु। ल छ रहेछ नि त। ल नहेरेवाला हेत्तेरिका। रोहितलाई देखेर खुसी लागिरहेछ। बोजू के भन्न चाहनुहुन्छ तपाईँ यो ठाउँलाई? पहिला त राम्रो थियो भन्नुहुँदै थियो,
म यो ठाउँ त पहिलाको भन्दा त धेरै उयो के भन्नु, परिवर्तन भन्नु कि के भन्नु, पहिलाको हेरी त साह्रै नराम्रो साँच्चीमा।
परिवर्तन अलिक नराम्रो
पहिला के नराम्रो हो?
पहिला हामीले पढ्दाको बेला त साँच्चीकै सफा थियो, यो चियाबारी पनि यस्तो थिएन, चियाबारी एकदम राम्रो थियो।
देख्न सक्नुहुन्छ चियाबारी चाहिँ अहिले झारबारी भएको छ।
पुरै झारबारी भएको छ साँच्चीमा।
ऊ सफा गरेर गरेको नि इलाम चियाबारी
हेलो हाई, मेरो निस्क्यो
निस्किन राम्री राम्रो निस्किनु छ।
कहाँ? मेरो
सामान ती भित्तामा छोडिदिइराख न। ओइ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो आन्टी अगाडि हिँड्दै हुनुहुन्छ। आन्टीको बहिनीहरू दिदीहरू यता हेर्नुहोस्।
बहिनीहरूको पनि निकाल्नु, यता हेर्नु बहिनी, हाई गर्नु बहिनी,
ल पूर्वेली सेस्याङ भ्लगमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यता लैजाऊ।
Like and subscribe. Owner चाहिँ अगाडि जानुभयो। सिनेमा हल है, यो चाहिँ इलाम सिनेमा हल भनेर देख्न सकिन्छ। अहिले भाइरल आएको छ घर ज्वाइँ।
कतिको यो चल्छ घर चाहिँ यहाँ चल्दैछ है
वास्तवमा घर ज्वाइँ अहिले ट्रेन्डिङमा आएको छ नि खतरा।
अहिले।
ल हामी चाहिँ श्री महेन्द्र रत्न महाविद्यालय आइरहेछौँ।
त्यो दामी गार्डनहरू बनाएको थियो जस्ताको जस्तै छ आन्टी।
आम्मामामामा के हो,
त्यो कलेज हो भनेर
बोजूको धेरै वर्ष अगाडि पढ्नु भएको कलेज। बाफ्रे बवाल रहेछ नि त यो त। ल हेर्नुहोस् त, बास्केटबल खेल्ने ठाउँ पनि रहेछ, तपाईँको यहाँ भलिबल खेल्ने ठाउँ रहेछ। महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाम। कति वर्ष अगाडि पढ्नुभएको स्कुल रे, क्याम्पस रे?
मैले 15 वर्ष, 15-16 वर्ष पनि लाग्यो अरे, 15-16 वर्षमा अझै ज्यादा भयो।
म जन्मेकै साल ठ्याक्कै म जन्मिँदाखेरि आन्टी यहाँ
आमामामा है,
16 वर्ष अगाडि पढेको मेरो कलेज तपाईँहरूले हेर्न सक्नुहुन्छ, कृपया
पढ्नुहुन्थेछ। यहाँनिर आउन सक्नुहुन्छ पढ्न।
पढ्न सक्नुहुन्छ।
अझै पनि धेरै नै राम्रो रहेछ नि त। अनि त यतिको त के भन्छ, शान्त वातावरण छ, हल्लै छैन।
रात टाइम त एकदम सुनसान राम्रो छ यहाँ पानी।
आजको बेस्ट क्यामेराम्यान रोहित लिम्बू। देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ तपाईँहरूले यो हाम्रो क्याम्पसमा।
म भरे हेर्नु, यो 3 बजीसम्म मात्रै बस्नुहुन्छ नि फेरि।
कति बज्यो र? 3 त बजेको छैन।
कहाँ बजेको छैन हाम्रो एमआरएमसी क्याम्पस।
त्यो तर मान्छे
अहिले फर्स्ट र सेकेन्ड इयरको मात्रै पढाइ भएको कारण यहाँनिर त्यस्तो माहौल छैन।
देख्न सक्नुहुन्छ क्याम्पस त कस्तो बवाल सफा लाग्यो मलाई, राम्रो पनि लाग्यो।
देख्न सक्नुहुन्छ क्याम्पस राम्रो छ। लेडिज होस्टल, जेन्ट्सको चाहिँ यो बिल्डिङ पछाडि रहेको छ।
ल है, म चाहिँ बजारमा मसरुम किन्न आइरहेको छु।
छ कि छैन है त, मसरुम सोध्दै आउनु पर्यो। देखिए यहाँ तल हुन्थ्यो छ त। दाइ मसरुम छ? छैन हजुरआमा, छैन दाइ, छैन है यता। मसरुम छ दाइ? छैन, आज छैन क्या मसरुम नै? लु खतम भयो, मसरुम चाहिँ रहेन रहेछ। अब म फेरि लागेँ, अब मङ्गलबारेमा पाउँछ कि कतै। मसरुमहरू छैन है आज? मसरुम दाइ,
हेलो हजुर, हाई हेलो।
मसरुम छैन है दाइ? छैन, त्यही लाइभ होइन, यो तपाईँको युट्युब च्यानलमा आउँछ।
के लाइनमै छ? म बुझेँ।
तपाईँको पसलको पनि।
बिप्लाटे इलाम बजार देखाउनु भएको
हजुर बिब्लाटे, म त उताबाट आएको नि, फाकुथुम थाहा छ? फाकुथुम 5 गजुरमुखी हो, त्यहाँबाट आएको नि म।
भनेको त माथि।
तपाईँ?
भनेपछि नेपाल यता मङ्गलबार जाने बाटोमा।
हजुर, नेपाल टारको बाटो नै। हजुर, त्यहाँदेखि तलै हो नि, गजुरमुखीदेखि पनि अलिक माथितिर पर्छ थोरै।
ल ठिक छ है, धन्यवाद।
हुन्छ हस्, धन्यवाद दाइ। सेस्याङ अफिसियल छ, हेर्दै गर्नु होला। Thank you. हस्, सेस्याङ अफिसियल। हजुर, छैन रहेछ मसरुम चाहिँ भेटिएन आज। अब हामी मङ्गलबारेमा भेट्छौँ, ए खोज्छौँ एकपल्ट कतै छ कि छैन, छ भने ठिकै छ। ल गाइस हेर्दै गर्नु होला है त तपाईँहरू। ल सुगर हाल्नु हुँदैछ बोजूले।
यो त सो मात्रै अनि खानासँग खाने हुने भनेर त्यस्तो न।
सक्नुहुँदैन,
म त झन् घरमा दिन्छु, एकचोटि नखाइसक्दिनँ।
बबाल छ, मिठो छ एकदम।
सदाभन्दा भिडियो चाहिँ हल्का लामो रहेको छ, तर पनि तपाईँले यहाँसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकनलाई अलमा सेट गरिदिनु होला, ताकि मैले लगाएको भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। अनि अर्को कुरा के भन्न चाहन्छु भने मैले लगाएको भिडियोहरू राम्रो नराम्रो, केमा कमी भयो, के कस्तो गर्नुपर्ने, त्यसको बारे तपाईँले हल्का कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ है त। अनि आजको भिडियो भनेको यस्तो यस्तै रहेको छ। भिडियो धेरै नै लामो भइसक्यो, सो आजको भिडियोलाई यहीँ एन्ड गरौँ है त।